आउनुहोस् ताजा ताजा लौका लिनलाई गाइस, सम्पर्क। हल्का चलाइदिने। त्यसपछि साथीहरू, अब म चाहिँ बेलुकाको खाना बनाउनको लागि चाहिँ हाम्रो बारीमा लौका छ, आज लौका पकाउने भनेर हेर्दैछु। फेरि बबाल फल्दैछ नि गाइस लौका चाहिँ। साथीहरू, हजुरहरू को को चाहिँ साग खाँदा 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 वाक्क हुनुभएको छ? यदि यस्तो हो भने हाम्रो घरमा आउनुहोस् ताजा ताजा लौका लिनलाई गाइस, सम्पर्क गर्नुहोला है त। हजुरहरू कसलाई लौका मनपर्छ गाइस? गाइस, अब म लौका टिप्छु, तर कुन टिपौँ? Which one? हामी थोरै छौँ नि त। अझ बेलाबे। मैले चाहिँ एउटा लौका टिपेँ। अब यसलाई चाहिँ गाइस, फेरि हामी चाहिँ लौका टिप खाँदाखेरि चाहिँ मासु मिसाएर मात्र खान्छौँ के। अब मासु मिसाएर लौका पकाउँछु म। यहाँ चाहिँ छ यो लसुनको पत्ता, सुप छ, यो छ मुला। मुलाको चाहिँ आज अचार खानुपर्छ होला है गाइस। अब म पकाउन सुरु गर्छु, पकाउन सुरु गर्दैछु। यहाँ चाहिँ मैले चामल भिजाएर राखेको छु, यस्तै छ। साथीहरू, म चाहिँ यहाँ यो सुँगुरको आन्द्रा पकाउँदैछु, पकाउनलाई रेडी भइरहेको छु। म चाहिँ खाँदिनँ खाना चाहिँ सुँगुरको मासु, तर मम्मीहरूलाई घरमा अरू हुनुहुन्छ, अरूलाई खुवाउँछु। गाइज, हाम्रोमा मासु पकाउँदा छुट्टै नहुने कुरा के हो भन्दाखेरि हेर्नु है, तेजपत्ता चाहिन्छ। यो चाहिँ यो लाउँदा मिठो हुन्छ अरे नि त। साथीहरू, हजुरहरू कसले लगाएर खानुहुन्छ त्यो कमेन्ट। अब यो चाहिँ हल्का गोल्डन ब्राउन हुनुपर्छ नि त, अनि यसमा मैले लगाउँछु पड्काउने मसला। यहाँ चाहिँ खाना पाक्दैछ। अब यो प्याज राख्छु। मैले चाहिँ यसलाई धेरै रातो हुन नदिई लगाइहालेको ल। अब मेरो मसलाको बट्टा चाहिँ यहाँ छ गाइस। यसलाई चाहिँ चलाउनु पर्ने हुन्छ। यसलाई रातो पार्दा मिठो हुन्छ होला। आयो खाएको चाहिँ छैन। यो चाहिँ यसरी बाडाङ बुडुङ गर्दै पड्किँदैछ। मलाई यहाँ डर लागिसक्यो साथीहरू, पडाक पुडुक पड्किँदैछ। यसलाई मैले अलिक रातो हुनको लागि छोडिदिएँ।
साथीहरू, मैले चाहिँ अब भिडियो बनाउने सुरुमा झन्डै नुन लाउन पनि बिर्सेको अवस्था है। झन्डै नुन लाउनै बिर्सेछु यार। यो चाहिँ हल्का गोल्डन ब्राउन भइसक्यो। अब यसमा म मसला राख्छु। मसला चाहिँ मैले अघि मिक्सरमा पिनेको छु। अब अझै यसलाई एकचोटि घुवाइँ बनाउने हो। अब यसमा म मसला राख्छु। यति लगाएँ। अब यो अलिकति चाहिँ अर्को सब्जी पनि पकाउनु छ नि त मेरो लागि, त्यसको लागि राख्छु। अब यसलाई हल्का चलाइदिने, त्यसपछि छोपिदिनु पर्यो होला नि त, होइन साथीहरू? अलिक ग्यासको फ्लेम चाहिँ अलिक सानो पारेर छोपिदिन्छु त्यतिन्जेलसम्म। अनि म चाहिँ यो लसुनको पत्ताहरू काट्छु है त। साथीहरू, म चाहिँ अब लसुनको पत्ता काट्छु। पोर्क सुँगुरको आन्द्राको छोइला बनाइदिउँ कि क्या हो गाइस। म त लसुनको पत्ता देख्दा त छोइला मनपर्छ हजुरहरूलाई? मलाई त मनपर्छ त। Cutting, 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 cutting is the done. Guys, मैले हिजो एउटा लगाएको थिएँ नि भिडियो, त्यसमा कपिराइट लाग्यो। अब कपिराइट कसरी हटाउनु एकछिनमा हेर्छु, अनि कपिराइट हटाउनु पर्ने छ। ब्याकग्राउन्डमा चाहिँ कुनै म्युजिकै बज्नु नहुने रहेछ क्या, मलाई थाहा भएन। मैले नानीको ऱ्याम्स बजाउँदै भिडियो बनाएको थिएँ, तर के पो भन्दाखेरि कपिराइट लाग्यो। आयो। काट्यो रे।
मजाले डढाउँछ नि।
डान्स गर्दैछ। अब यसमा मैले, साथीहरू, अब यसमा म यो लसुनको पत्ता राख्छु ल। लसुनको पत्ता एन्ड सुप राखेँ। साथीहरू, खोइ मासु त अनि भेजिटेबल्स नै पुरै जस्तो भयो त गाइस। पाक्दैछ। म फेरि पोर्क नखाए पनि दामी बनाइदिन्छु नि बनाउनु चाहिँ। मेरो फेरि मेरो बुढालाई चाहिँ लास्टै मनपर्छ है पोर्क गाइस। उहाँ चाहिँ फेरि पोर्क लभर। त्यस्तो छ हाम्रो घरमा चोइस। यहाँ चाहिँ अब मेरो लागि आयो कि चिकन।
100को अहिले। अब मलाई चाहिँ यो चिकन बनाउँछु। त्यसको लागि सर्वप्रथम के गरौँ त भन्दाखेरि एउटा कराईको आवश्यक पर्यो। टक्क ग्यासको फ्लेमलाई चाहिँ अन गर्ने, त्यसमा कराई बसाउने। कराई चाहिँ अलिक नटल्के जस्तो छ होइन, अल्छी भएको अवस्था होला। अब के गरौँ भनेदेखि कराईमा तेल लगाउने, धेरै तेल नखाऊँ, तेल धेरै खानु हुँदैन साथीहरू, हो कि नै भन्नु त? ज्यादा ओइली खाओगे तो वेट गेन हुन्छ है गाइस, तेल धेरै खानुहुन्न नि फेरि। भात चाहिँ फेरि दुई ताल खाँदा नि हुन्छ। तेल तात्दैछ, यता पाक्दैछ। मैले चाहिँ यो चिकनलाई पखाल्न राखिसकेँ। अब पकाउने हो। साथीहरू, म चाहिँ अब चिकन पकाउँदैछु। खोर्सानी काट्दैछु म, एकदम पिरो टक्क परेको बनाऊँ भनेर। जाडो छ कि, त्यही भएर। टक्क परेको। साथीहरू, आज चाहिँ मैले दिउँसो मात्रै भिडियो स्टार्ट गरेँ। अब आज चाहिँ म मेरो बाबुको लुगा बनाउनको लागि टेलर्समा जाँदैछु। यो उसको लुगा बोकेर, झोला पनि च्यातिहाल्यो। अब जाने, हजुरहरूलाई पनि म साथसाथै लिएर जान्छु। यहाँ चाहिँ बाबुको लुगाहरू सुकाएको, घाम लागेको ठाउँतिर। अब चाहिँ म जान्छु, हेर्दै गर्नुहोला। गाइस, मेरो छोरो चाहिँ डुल्दैछ साइकलमा। टेलर्स बन्द रहेछ भन्ने खबर आएपछि अब म चटपटे खान गएँ। साथीहरू, अब म चाहिँ चटपटे खान जान्छु, चटपटे खाएर आउँछु। हजुरहरू पनि के गर्दै हुनुहुन्छ? खाजासाजा खानुभयो भएन? म चाहिँ जाँदैछु गाइज। मेरो घरदेखि अलिक परतिर छ चटपटे पसल चाहिँ। आज चटपटे खानु मन लाग्यो। म चाहिँ चटपटे दोकानमा आइसकेँ। अब चटपटे बनाउनु लाउँदैछु। गाइस, म चाहिँ चटपटे खाएर पिरो भयो, त्यही भएर फ्रुटी खाँदै आउँदैछु। आयो आयोले पनि हैरान लाउँछ।